माओवादी केन्द्र र एकीकृत समाजवादीले एकैसाथ उठाए गठबन्धनको औचित्य। हाम्रै मन्त्री उस्ता, अरूलाई के को दोष, बेदुराम भूषाल। केपी ओलीको असार 17 वाला भविष्यवाणी मिल्न लागेको खुलासा। प्रचण्डको ट्विटरमा अटाएनन् देउबा र ओली, अमेरिकी राष्ट्रपतिलाई भने प्राथमिकता। प्रचण्डले आओत्सुका उत्तराधिकारी सहित कुनै कम्युनिस्ट नेतालाई फलो गर्दैनन्। अन्तत पर्यटन मन्त्री प्रेम आलेले दिए पदबाट राजीनामा, असन्तुष्ट मन्त्रीहरू थप दबावमा। बागमती प्रदेशसभा अवरुद्ध गर्ने नेकपा एमालेको निर्णय। कक्षा 8 सम्मको दिवा खाजाका लागि अर्थले बजेट दिएन मन्त्री पौडेल। ओलीको अहंकार खत्तम पार्न धेरै कष्ट गर्नु परेको माधव कुमार नेपालको भनाई। माधव नेपालको दाबी, मन्त्रीको राजीनामा आइसक्यो, नयाँको शपथ आजै हुन्छ, गोजीमा लिएर हिँडेको छु, एक्लै लड्ने भनेपछि हाम्रा नेताहरू पार्टीबाटै भाग्न थाले, माधव कुमार नेपाल। मन्त्री प्रेम आलेले राजीनामा दिएपछि आन्तरिक छलफलमा विरोध खतिवडा, रामकुमारी झाँक्री र किसान श्रेष्ठ। सांसदको प्रश्न, सिंहदरबारबाट एलपी ग्यास कहिले विस्थापित हुन्छ, तुरुन्तै जवाब चाहियो। सरकारले खेल क्षेत्रलाई भारतको एक कम्पनीको हातमा सुम्पिएर बन्ध्याकरण गरेको गोकुल बास्कोटाको आरोप। बाढी र पहिरोले काशीका 13 घरमा पूर्ण रूपमा क्षति। पोखरा बागलुङ सडक खण्ड खुल्यो, 300 घर पोखरामा डुबान। काठमाडौँ उपत्यकाका 2 दर्जन स्थान सधैँ डुबानको जोखिममा, सतर्क रहन मौसम विभागको चेतावनी। सप्तकोशीमा डुङ्गा दुर्घटना हुँदा एकजना बेपत्ता। गायिका दिलमाया सुनारको भावुक सुसाइड नोट, मसित थोरै सुन्छ, बेचेर मेरो छोरालाई दिनु। गायिका दिलमायाको हत्याको आरोपमा उनकै श्रीमान पक्राउ, मोबाइलमा भेटियो यति ठुलो प्रमाण। अन्तत मोबाइल कहाँ थियो यसबारे पनि सम्पूर्ण जानकारी। डिजल र पेट्रोलको मूल्य घटेसँगै सवारी साधनको भाडा दर पनि घट्यो, कहाँको कति यसबारे सम्पूर्ण जानकारी। नारायणगढ मुङ्गली सडक खण्ड खुले लगतै पृथ्वी राजमार्ग फेरि अवरुद्ध। देशभर भारी वर्षाको सम्भावना, वर्षाका कारण बाढीले वितण्डा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले तोकेको 17 असारमै गठबन्धन टुट्ने लगभग निश्चित देखिँदै यातना विरुद्धको अधिकार सुनिश्चित गर्न मानव अधिकार आयोगको आग्रह। 9औं शताब्दीमा निर्माण भएको प्रतिमा नेपाल फिर्ता। कक्षा 12 र एसईको परीक्षाको रिजल्टको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। एसईको रिजल्टबारे बोर्डले गर्यो यस्तो घोषणा। कहिले आउँदैछ रिजल्ट यसबारे पनि सम्पूर्ण जानकारी। 12को परीक्षाको रिजल्ट पनि यसबारे जानकारी। सिन्धुपाल्चोकका कारागारमा थुनुवाको मृत्यु भएपछि आफन्त आन्दोलित। राष्ट्रपति मुख्यमन्त्री लगायत पदमा स्वतन्त्र उम्मेदवारी दिन पाउने व्यवस्था गरौँ, वामदेव गौतमको भनाई। जसरी बढ्यो त्यसरी घट्यो सवारी भाडा। सुदूरपश्चिमीले प्लेन चढ्न अब काठमाडौँलाई सोध्नु नपर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेम आलेले पदबाट राजीनामा दिएका छन्। मन्त्री प्रेम आलेले अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाएका हुन्। एकीकृत समाजवादीले सरकारमा रहेका मन्त्री विरोध खतिवडा, रामकुमारी झाँक्री, प्रेम आले, कृष्णकुमार श्रेष्ठलाई फिर्ता बोलाएर जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, शेरबहादुर कुँवर र हिरा केसीलाई सरकारमा पठाउने निर्णय गरेको थियो। हाल स्वास्थ्य राज्यमन्त्री रहेका भवानी खापुङलाई स्वास्थ्य मन्त्री बनाउने निर्णय थियो, तर माधव नेपालले निरन्तर ताकेता गर्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्णय कार्यान्वयनमा आलटाल गरिरहेका छन्। मन्त्री हेरफेरको विषयमा विवाद हुँदा पार्टी विभाजनसम्मको रेखा कोरिएको छ। मन्त्री आलेले राजीनामा पत्र बुझाएको भए पनि मन्त्री खतिवडा, झाँक्री र श्रेष्ठ पद छाड्ने पक्षमा देखिएका छैनन्। बहालवाला मन्त्रीहरू सकभर आफू नहट्ने र हट्ने परे नयाँ आफू अनुकूल हुनुपर्ने गरी नेतृत्वलाई दबाब दिइरहेका छन्। उनीहरूले पार्टीको निर्णय अपरिपक्व भएको र नयाँ पठाउने मन्त्री समावेशी हुनुपर्ने भन्दै 8 बुँदे लिखित ध्यान आकर्षण पत्र समेत अध्यक्ष माधव कुमार नेपाललाई बुझाएका थिए। मन्त्री हेरफेरमा विवाद हुँदा मन्त्रीसहित 10 सांसदले पार्टी संसदीय दलको बैठक राख्न माग गर्दै 8 बुँदे असहमति पत्र बुझाएका थिए। तर मन्त्री आलेसहित 6 सांसदले हस्ताक्षर फिर्ता लिएका छन्। असन्तुष्ट मन्त्रीहरूले प्रधानमन्त्री शेरबहादुर देउवादेखि नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेटेर आफ्नो पदको रक्षा गर्न दबाब बढाइरहेका छन्। तर समाजवादीले भने 6 महिनाको लागि सहमतिमै मन्त्रीहरू सरकारमा पठाएको भन्दै पार्टीको निर्णय कार्यान्वयन गर्न जोड दिइरहेको छ। त्यसो त अध्यक्ष नेपालले पार्टीको महिला संघको बैठकलाई सम्बोधन गर्दै नयाँ मन्त्रीहरूको शपथ अब छिट्टै हुने, सकभर आजै हुने बताएका छन्। उनले भनेका छन्, हाम्रो पार्टीले गरेको निर्णय छिटो कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छौँ। मन्त्रीको राजीनामा बोकेर म गोजीमा हिँडेको छु। छिट्टै नयाँ मन्त्रीको शपथ हुन्छ, आजै हुने पनि सम्भावना छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इन्धनको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। स्वचालित प्रणाली अनुसार सार्वजनिक सवारी साधनको भाडा समायोजन गरिएको हो। इन्धनको मूल्य 5% भन्दा धेरैले बढेमा वा घटेमा समायोजन हुने गर्दछ। शनिबार राति 12 बजेदेखि लागू हुने गरी डिजलको मूल्य प्रति लिटर 29 रुपियाँ अर्थात् 15.10% घटेको थियो भने सो अनुरूप अब यात्रुवाहक सवारी साधनको भाडा 4.41%ले घटेको छ। त्यस्तै पहाडी बाटोमा चल्ने मालवाहक सवारीमा 6.97% र तराईको बाटोमा चल्ने मालवाहकमा 7.68% घटेको छ। एक प्रदेशभित्र अर्थात् स्थानीय रुटमा भने पुरानी भाडा यथावत रहनेछ। विभागका अनुसार पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा धेरै घटेमा फेरि स्वचालित प्रणाली अनुसार भाडा घट्नेछ भने पेट्रोलियम पदार्थको मूल्य 5% भन्दा धेरै बढेमा थप बढ्ने जनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका दिलमाया सुनार कोठामै मृत अवस्थामा फेला परेकी छन्। अन्दाजी 30 वर्षीय लोकदोरी गायिका सुनार बालाजु नेपालटार स्थित आफ्नै कोठामा मृत भेटिएपछि खैलाबैला मचिएको छ। मृत्युको कारण आत्महत्या वा अरू भन्ने खोली नसकेको प्रहरीले जनाए तापनि उनको श्रीमानले नै हत्या गरेको बताइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। सुनारको मृत्यु हुँदा एकजना पुरुष पनि साथमै रहेकाले घटना थप शङ्कास्पद बनेको अनुसन्धानमा संलग्न प्रहरीका एक अधिकारीले जानकारी दिएका छन्। ती शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अस्पतालबाट पोस्टमार्टम रिपोर्ट आएपछि घटनाको कारण खुल्ने प्रहरीले जनाएको छ। सुनारको मृत्युबारे अनुसन्धानमा संलग्न प्रहरी स्रोतका अनुसार केही समय अघिबाटै उनी श्रीमानसँग सम्बन्ध विच्छेद गरी काठमाडौँमा बस्दै आइरहेकी थिइन्। उनका एक छोरा छन्। उनी सुर्खेतमा मामा घरमा बस्दै आएको पनि खुलेको छ। यता काठमाडौँमा सुनार गहना पसलमा काम गर्ने एक व्यक्तिसँग लिभिङ टुगेदरमा भएको पनि खुलेको छ। प्रहरीका अनुसार सुनारको मृत्यु हुँदा ती व्यक्ति एउटै कोठामा थिए। हाल प्रहरी नियन्त्रणमा रहेका उनले आफू घटना हुँदा कुनै कोठामा रहेको स्वीकारेका छैनन्। तर आफू निद्रामा भएका बेला सुनारले सल्ले पासो लगाएर आत्महत्या गरेको दावी उनले गरेका छन्। तर घटनापछि उनी फरार भएका कारण सुनारको मृत्यु आत्महत्या वा मारेको हो भन्ने निचोडमा भने पुगिसकेको छैन। हामी सँगै थियौँ, म सुतिरहेको बेला निदाएछु। उनले पछ्यौराले पासो लगाएर आत्महत्या गरिसकेकी छन्। त्यसपछि म डरले त्यहाँबाट भागेको हुँ। प्रहरी समक्ष ती व्यक्तिले प्रारम्भिक सोधपुछमा भनेका छन्। तर पासो लगाएको भनिएको सल र मृतक सुनारको मोबाइल घटनास्थलमा फेला परेको छैन। जसलाई प्रहरीले घटना लुकाउन शङ्कास्पद ती व्यक्तिले चलखेल गरेको हुन सक्ने आशंका गरेको छ। मृतक सुनारको फेसबुक र टिकटक अकाउन्टमा पनि उनले निराशजन्य सामग्री तथा भिडियो पोस्ट गरेको देखिन्छ। ती पोस्ट उनी आफैले वा उनीसँगै बस्ने अर्का व्यक्तिले गरेको हो भन्नेमा पनि प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। घटना हुनु अघि सुनारको फेसबुकमा लामो सामग्री पोस्ट भएको देखिन्छ। तर घटनास्थलबाट मोबाइल र शङ्कास्पद व्यक्तिले उनले गरेको सल पनि फेला नपर्नुले अनुसन्धानको दायरा झनै लम्बिने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव प्रचारका दौरान 24 वैशाखमा विराटनगर पुगेर भनेका थिए, गठबन्धनको आयु मात्र असार 17 सम्म हो। उनले गठबन्धनको आयु असार 17मा टुट्छ भनेर आफूले नभनेको भएर ज्योतिषीले भनेको दावी गरेका थिए। उनले भनेका थिए, शेरबहादुर देउवाजी असाध्यै ज्योतिषीमा विश्वास गर्नुहुन्छ, त्यसो भए आफ्नो ज्योतिषीलाई बोलाएर सोध्नुहोस् जेठको महिना कस्तो छ, असारको महिना कस्तो छ, विराटनगर पुगेर त्यस्तो भन्नुभन्दा 2 दिन अघि मात्र पत्रकार विजय कुमारलाई दिएको अन्तर्वार्तामा पनि अध्यक्ष ओलीले गठबन्धनलाई ग्रह दशा लागेको दावी गरेका थिए। ज्योतिषीको भविष्यवाणीमा अत्याधिक विश्वास गर्ने प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्योतिष विद्याकै डर देखाएका एमाले अध्यक्ष ओलीको भविष्यवाणी मिल्ने संकेत देखिएको छ। गठबन्धन टुट्न सक्ने लक्षण देखिन थालेका छन्। नेकपा एमालेका नेता घनश्याम भूषालदेखि नेकपा एकता राष्ट्रिय अभियान भनेर अभियान नै सञ्चालन गरिरहेका वामदेव गौतमसम्म पुनः वाम एकताका लागि जोरदार रूपमै लागि परेका छन्। नेपालमा फेरि वाम एकताका लागि चीन लागि परेको भन्ने खबर आइरहेका छन्। यस्तो बेला ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियान चाओले गोप्य भेटवार्ता गरेको खुल्न आएको छ। दुवै नेताले गोप्य राखेको सूचना चीनबाटै बाहिर आएको हो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको विदेश विभागले आफ्नो वेबसाइट मार्फत सो सूचना सार्वजनिक गरेको हो। नेपालमा फेरि वाम एकताका लागि चीन लागि परेको भन्ने खबर आइरहेका बेला ओली र प्रचण्डसँगको चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको कुराकानीलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यता सत्ता गठबन्धन दल माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीभित्र पनि अहिले रणाको मचिएको छ। मन्त्री आलेल त राजीनामा दिएर एमालेमा प्रवेश गर्ने तयारी थालेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिनदेखि भएको अविरल वर्षाले पोखरामा सडक र घर भाँसिएको छ। पोखराको गौरापाट पाटनबाट बागलुङ बस पार्क जाने भित्री सडक भाँसिनुका साथै एउटा घरमा क्षति पुगेको छ। सडक भाँसिसँगै उक्त स्थानबाट पोखरा बागलुङ राजमार्ग हुँदै गणेश टोल गौरापाटन आउजाउ गर्न ठप्प छ। भाँसिएर सडकमा बनेको खाल्डो नगरपालिकाले पूर्ण लागेको पोखरा महानगरपालिका उपप्रमुख मन्जुदेवी गुरुङका प्रेस संयोजक एकराज गिरीले जानकारी दिएका छन्। पोखरामा केही दिनदेखि भारी वर्षाका कारण विभिन्न ठाउँहरूमा डुबान चलेको छ भने डुबान भएको छ भने 300 भन्दा बढी घर डुबानमा परेका छन्। 500 मानिस विस्थापित भएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन दलका घटकहरूले आफूहरूको शक्तिको अवमूल्यन गरेको भन्दै असन्तुष्ट पोखेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भने, गठबन्धन दलका घटकहरूले हाम्रो शक्तिलाई व्यवस्था गरेर आफू आफू मात्रै मिले, हाम्रो साथीहरूलाई अपमान गरे, धोका पनि दिए, तर पुनः आफूहरूले समीक्षा गरेर एकपटकका लागि भइहाल्यो भनेर भनेको उनले बताएका छन्। त्यसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफूहरूको कमजोरी स्वीकारेको दावी गरेका छन्। माओवादी केन्द्रका नेता प्रचण्डले कर्णाली प्रदेशको समीक्षा गर्दाखेरि हाम्रो तर्फबाट कमजोरी भएकै हो भनेर भन्नुभयो। अब बाँकी दिनमा कमजोरी हुँदैन भनेर भन्नुभएको छ। ठिकै भन्या होला, हामीले त्यो सम्झेका छौँ। कमजोरी स्वीकार्नु पनि ठूलो कुरा हो। एकीकृत समाजवादीले गत स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस माओवादी केन्द्र मात्रै मिलेको निष्कर्ष निकाल्दै आरोप लगाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शुक्रबार राति 12:30 बजे दिलमाया सुनारको फेसबुकबाट आधा दर्जन टिकटक सहित एउटा लामो स्ट्याटस सार्वजनिक हुन्छ, जसको अन्तिम 5 हरफमा लेखिएको हुन्छ, यो दुनियाँ धेरै स्वार्थी छ, म आफ्नो इच्छाले यो कदम उचालेको छु र कसैलाई दोष पनि छैन, कसैले खोजी नीति पनि नगर्नु, मलाई पोस्टमार्टम पनि नगर्नु, मसित पैसा छैन, थोरै सुन छ त्यो बेचेर पैसा मेरो छोरालाई दिनु, घरबेटीहरूलाई कसैले केही नगर्नु, असल अरसलाई पनि कसैले केही नगर्नु र मेरो लास जसरी हुन्छ घरसम्म पुर्याइदिनु, अप्ठ्यारोमा मेरो छोरालाई हेरिदिनु, छोरा चिन्ता नगर्नु है, मेरो आमा सानैमा मरेको हो भनेर मन बुझाउनु, सबैले मलाई कायर भन्नुहुन्छ होला तर मलाई बाँच्न अति गाह्रो भयो, कति बेला के हुन्छ थाहा छैन मेरो जीवन। सुसाइड नोट जस्तो देखिने स्ट्याटससँग सार्वजनिक गरिएको टिकटक भिडियो पनि उस्तै मार्मिक देखिन्छन्। दुईवटा भिडियोमा दिलमाया रोइरहेकी छन्, दुईवटा भिडियोमा उनकै दोहोरी गाइरहेको भिडियो छ, अन्य भिडियोमा पनि उनी जीवनदेखि विरतिएको देखिन्छ। शनिबार बिहानसम्म उनको स्ट्याटसले एउटा तरङ्ग पैदा गर्यो। उनका नजिकका मान्छेले खोजी नीति गर्दै उनको डेरासम्म पुग्दा दिलमायाले संसार छाडिसकेकी थिइन्। उनको शरीर बिस्तारमा लडिरहेको थियो। लोकदोहोरीकी गायिकाको रूपमा चिनिन चाहेकी दिलमायाले लामो समय दोहोरी साँचमा दोहोरी गाइन्। सानै उमेरमा विवाह भएर छोटो समयमै श्रीमानसँग अलग्गिएर बसेकी उनी आफू र छोराको जीवन सहज बनाउने आशामा दुई पटक विदेश पनि गइन्।
विदेशमा सोचे जस्तो काम र कमाई नभएपछि उनले नेपाल आएर दोहोरी साँझमा काम गर्न थालिन्। अब बाँचुन्जेल यही पेसा गर्छु, आफू मरेपछि पनि बजिराख्नको लागि थोरै भए पनि गीत रेकर्ड गराउँछु भन्ने सोचेकी उनलाई कोरोनाका कारण भएको लकडाउनमा चरम आर्थिक सङ्कटले घेरिदियो। लामो समयदेखि पाठेघर र मृगौलाको समस्यासँग जुझ्दै आएकी उनी काठमाडौँमा एक्लै बस्ने गर्थिन्, तर उनको मृत्युले आज लोकदोहोरी क्षेत्र नै स्तब्ध भएको छ।